ओके, ल मलाई भन्नुहोस् त अब तपाईँहरूले यसको एन्सर के आयो होला? ल यसको कसैले एन्सर निकाल्नुभयो? ल अब हेर्नु है त, अब यो यसो हेर्नुभयो भने प्रश्न चाहिँ तपाईँको सिरिजमा के गरी मिल्ला त? यहाँ हेर्नुहोस् त, 987 को रेन्जमा फेरि 200, 300, फेरि 800, 500। यो चाहिँ हेर्नुहोस् त, यो चाहिँ तपाईँको के हो भन्दाखेरि नर्मल्ली सिरिजका प्रश्न जसरी जसरी गर्नुहुन्थ्यो त्यो डिफ्रेन्सहरू हेरेर स्क्वायर क्युबमा त्यसरी छैन। राम्रोसँग हेर्नुभयो भने यहाँ के छ भनेदेखि हेर्नुहोस् त, ल यहाँ 9 छ, फेरि यहाँ 9 छ, 9सम्म हेर्नु त यहाँ 98725136 हेर्नुहोस् त, 98725136। यहाँ पनि हेर्नुहोस् त 98725136 हेर्नुहोस् है। ल 98725136, 98725136 भनेपछि अब सुरु गर्नु पर्यो केबाट फेरि? हेर्नुहोस् त 98 हुँदै सुरु गर्नु पर्यो। अब क्वेसन मार्कको ठाउँमा त 3वटा मात्रै अङ्क दिएको छ, त्यही भएर 698 हुनु पर्यो। सही उत्तर हाम्रो अप्सन एमा छ। सर तपाईँको आइक्यू किताब कहिले बजारमा आउँछ, हामीलाई चाहियो भन्नुहोस्। अल्टिमेट आइक्यू छ बजारमा है, अल्टिमेट आइक्यू बजारमा छ, तपाईँले त्यसलाई लिएर पढ्न सक्नुहुन्छ। एकदम व्यापक क्वेसनहरूको कलेक्सन छ बुकमा है। अल्टिमेट आइक्यू बुकमा प्र्याक्टिस सेट पनि छ है। ल नेक्स्टमा जाउँ। ल यो एनालोजी गर्नु त, यो अर्को राम्रो प्रश्न छ एनालोजीको। जुन तरिकाले पहिलोबाट दोस्रो चित्र बन्छ त्यही तरिकाले तेस्रोबाट बन्ने चित्र कुन होला? ल राम्रोसँग भनौँ है। जिरो टु हिरो भन्ने हजुरको बुक होइन भन्नु, जिरो टु हिरो भनेर हाम्रो ब्याचको नाम चाहिँ हो, बुक त जिरो टु हिरो भनेर त छैन त हौ। त्यही पनि बुकमा त किताबमा त नाम भइहाल्छ त राइटरको। अल्टिमेट आइक्यू बुकको नाम चाहिँ, मेरो किताबको नाम चाहिँ अल्टिमेट आइक्यू हो। ल अब हेर्नु है त, यसमा र यसमा हेर्नुभयो भने कालो थोप्ला 3वटा थियो, यहाँ कालो थोप्ला 3वटै छ, अर्थात् कालो थोप्लाको सङ्ख्या र सेतो थोप्लाको सङ्ख्यामा त परिवर्तन भएको छैन। त्यसो हेर्नुहोस् त यहाँ 2 2 4 1 5वटा कालो थोप्ला छन् भने कालो थोप्ला 5वटै चाहियो नि त, भनेपछि यो भएन, यो भएन। यसमा 5वटा कालो थोप्ला, यसमा पनि 5वटै कालो थोप्ला। ओके, दुईटा अप्सन त हामीले सजिलै एलिमिनेट गऱ्यौँ होइन। अब राम्रोसँग हेर्नु है त के भएको छ यहाँ लजिकको कुरा गर्नुहुन्छ भने पहिलो 2 बाई 2 को म्याट्रिक्समा यो डायगोनलमा एलिमेन्टहरू चेन्ज भयो क्या, कालो यहाँ आयो, सेतो यहाँ गयो, सेतो सेतो आपसमा चेन्ज हुँदा यस्तै देखियो। फेरि यहाँ पनि हेर्नुहोस् त, सेतो यहाँ कालो यहाँ, सेतो यहाँ कालो यहाँ, त्यही भएको छ कि छैन? छ। त्यसो भए यहाँ जानु पर्यो। हेर्नुहोस् त यहाँ सेतो सेतो कालोको ठाउँमा कालो जाँदा यो माथिको बक्स त चेन्ज हुन्छ र हुँदैन, त्यसो भए ए पनि हुने भएन, भनेपछि पक्कै डी हुनु पर्यो। हेर्नुहोस् त कालो कालो चेन्ज हुँदा कालो कालो, सेतो सेतो भयो, अब कालो कालो चेन्ज भयो कालो कालै देखिन्छ, सेतो माथि कालो तल होइन। त्यसो हुँदा सही उत्तर डी भयो है। अब भदौमा प्रहरी सहायक निरीक्षक र प्रहरी निरीक्षकको विज्ञापन हुँदैछ। प्रहरीको लागि आउँछ, हाम्रो प्रहरीको लागि असैको किताब केही दिनमा प्रेस जान्छ भने इन्सपेक्टरको किताब पनि फेरि अलिक हप्ता 10 दिनमा हामी प्रेस पठाउँछौँ है। ल बुझियो लजिक? क्रसमा चेन्ज गरेको क्या, हेर्नुहोस् न त्यहाँ 2 बाई 2 मा चेन्ज गरेको डायगोनली त्यो एरो बनाएकैले सङ्केतले नबुझ्ने कुरो छ र जुन सङ्केत छ नि यी के हो, क्रसमा चेन्ज गरेका एलिमेन्टहरू। सेतो सेतोमा गयो, सेतो सेतोमा सेतै देखियो, सेतो र कालो चेन्ज भए कालो यहाँ गयो, सेतो यहाँ आयो। के भयो अब यहाँ कालो यहाँ सेतो यहाँ भएन, सेतो यहाँ कालो यहाँ भएन, त्यही भयो। कालो कालो चेन्ज भयो कालै देखियो, सेतो सेतो चेन्ज भयो, दुइटैमा केही चेन्ज देखिएन, कालो कालो चेन्ज हुँदा केही देखिएन। अब यो कालो यहाँ आउँछ, सेतो यहाँ जान्छ है, सेतो यहाँ गयो कालो यहाँ।
2 बाई 2 को क्रसमा चेन्ज भएको छ कि है। हो, मङ्सिरमा हो, असै इन्सपेक्टरको मङ्सिरमा हो है विज्ञापन चाहिँ। भयो है। ल हेर्नु त, कुनै वस्तु बिक्री गर्दा माइकलले खरिद मूल्यको 1/4 बराबरको नाफा कमाउँछ। यदि उसले त्यस वस्तुलाई रु 375 बिक्री गरेको भए लागत मूल्य भनेको सिपी कति हो भन्छ। अब राम्रोसँग हेर्नु है, सिपीको 1/4 बराबरको नाफा हुन्छ। ध्यान दिनुहोस् है, सिपीको 1/4 बराबरको नाफा हुन्छ भन्नुको मतलब सिपी 4 रहेछ भने प्रोफिट कति रहेछ? 1 रहेछ। यति भयो भने प्रोफिट सिपीको 1/4 भयो कि भएन? भयो। 4 रुपियाँमा किनेको सामान 1 रुपियाँ नाफा गरेर बेच्यो भने कतिमा बेच्यो? 4 रुपियाँको सामान 1 रुपियाँ नाफा गरेर बेचेको भए कतिमा बेच्यो? 5मा बेच्यो। अब त्यस वस्तुलाई 375मा बिक्री गरेको भए वास्तवमा यो 5 रेसियोमा एसपी 5 हो, तर वास्तवमा त यो कति रहेछ? 375 रहेछ नि त। 5 भनेको 375 भनेपछि 1को भ्यालु कति? 5 7 35, 2 बाँकी 25, 5 भनेपछि 25, एक रेसियोको भ्यालु रहेछ 75। लागत मूल्य भनेपछि 4को भ्यालु चाहियो। एक रेसियो भनेको 75 हो भने 4 इन्टु 75 भनेको 75को डबल 150, त्यसको डबल 300 हुन्छ। सिपी कति रहेछ? 300। Correct answer 300। Sir step by स्टेपमा जाऊँ न, अलिक डाइरेक्ट भयो। अब स्टेप बाई स्टेपमा जाने भए चाहिँ अघि मैले गणित पढाएको थिएँ, प्रोफिट एन्ड लस नै पढाएको थिएँ, एकछिन फेसबुकमा लाइभ पनि थियो, त्यो भिडियो हेर्ने। अब यो के हो? तपाईँलाई यो आइक्यूको क्लास हो। यहाँ तपाईँलाई स्टेप देखाउनु पर्दैन परीक्षामा, सिधै राइट अप्सनमा टिक गर्ने हो। यसका लागि यो टपिक मैले एकदम डिटेलमा पढाएर के गरेको छु, यहाँसम्म ल्याएको छु। अब स्टेप बाई स्टेपमा जाने भनेर अब हुँदैन। आइक्यूमा चाहिँ हुन्न। किन? आइक्यूलाई यदि यो तरिकाले सल्भ गऱ्यो भने समय व्यवस्थापन कसरी गर्नुहुन्छ? समय व्यवस्थापन हुन सम्भव छैन। त्यही भएर भनेको कुरा राम्रोसँग सुन्ने, पहिला पढाएको भिडियोहरू मजाले हेर्ने, कभर अप गर्ने है, यदि ढिलो जोइन हुनुभएको भए। नभए सुरुदेखि हेर्नुहोस्, तपाईँको 3 महिनाभन्दा बढी भइसक्यो आइक्यू पढाएको, नुमेरिकल पार्ट मात्रै पढिरहेको छौँ हामी, यति डिटेलमा पढाएको छ तपाईँहरूले। ल, which is the odd one out. ल अब तपाईँहरूले मलाई भन्नुहोस् त, कुन चाहिँ चित्र यहाँ अरूभन्दा फरक पाउनुभयो त? ल यसो हेर्दा कतिलाई लाग्यो होला, दुईटा मोटा लाइनले बनेका छन्, अरू पातला लाइनले बनेका छन्। अब दुइटै मोटो लाइनले बनाएकोलाई आउट भन्न नि पाइएन, एउटा आउट हुने। अब कतिपयले सी किन भन्नुभयो भन्दा बाहिर के देख्नुभयो, कर्भ लाइनले बनेको छ, अरू स्ट्रेट लाइनले भनेकोलाई यो पनि कर्भ लाइनले नै बनेको छ बाहिर। त्यो भएकोले गर्दाखेरि सी पनि आउट भन्न पाइँदैन। राम्रोसँग हेर्नुभयो भने हेर्नुहोस् त, यहाँ चारवटै सेगमेन्ट के छन्, उत्रै आइडेन्टिकल छन्। यसमा भित्र भएका पाँचवटै सेगमेन्ट उत्रै आइडेन्टिकल छन्, यसभित्र भएका तीनवटै उस्तै छन्, यसभित्र भएका चारवटै ठ्याक्कै उस्तै छन्, यसभित्र भएका छवटै ठ्याक्कै उस्तै छन्। तर यसमा माथिका दुईटा उस्तै छन् भने तलका दुईटा उस्तै छन्, सबै उस्तै छन् र चारैवटा उस्तै छन् र छैनन्। त्यही भएर तपाईँको कुन चित्र चाहिँ फरक हो त? डी फरक है। कुन चाहिँ फरक भन्दाखेरि डी फरक भयो। बुझ्यो नि हैन?
भिडियो सेभ हुँदैन, कहाँ भिडियो सेभ भएन, कता केमा? रेडमी 8, आफ्नो रियल नाम राख्नुहोस् अनि बल्ल कमेन्ट गर्नुहोस् है। ल, which box is missing, कुन चाहिँ बक्स मिसिङ छ त? बी हो। ल राम्रोसँग हेर्नु है, यहाँबाट सुरु गर्नुभयो भने यो 90 डिग्री क्लकवाइज रोटेट भयो, फेरि यो 90 डिग्री क्लकवाइज रोटेट भयो भने अब यो के हुनु पर्यो, 90 डिग्री क्लकवाइज रोटेट हुनु पर्यो। त्यसो गर्दाखेरि बी सही हुन्छ। सर एक्जाममा आइक्यू क्वेसन सल्भ गर्न ठाउँ नै हुँदैन, कसरी गर्दा अलिक बेटर हुन्छ? कसरी गर्ने? क्वेसन पेपरमै गर्ने। अब ठाउँ हुँदैन, क्वेसन पेपरमै अलिकति सानो सानो ह्यान्डराइटिङ पारेर बुझ्न चाहिँ बुझ्ने गरी के गर्नु पर्यो, आफूले गर्नु पर्यो। भयो, ठिक छ, लजिक क्लियर छ। In a certain code language मिडियमको code एनडिएसबिएल भए निडलको कोड के हुन्छ त? ल हेर्नु है, अब मिडियमको कोड एनडिइएसबिएल, ल MEDIUM मिडियमको कोड NDEHVL छ। त्यसै अब तपाईँलाई के को कोड निकाल्नु पर्यो, NIDDLE निडलको कोड निकाल्नु पर्यो। ल वर्डमा भन्दा कोडमा फरक लेटर आयो भने प्लेस भ्यालु लेख्नु। वर्णमालाको 13औं अक्षर हो, 5औं अक्षर हो, चौथो अक्षर हो, 9औं अक्षर हो, 21औं अक्षर हो, वर्णमालाको 13औं अक्षर हो। एन भनेको 14औं अक्षर हो, डी भनेको चौथो, ई भनेको पाँचौं, एच भनेको आठौं, भी भनेको 22औं, एल भनेको 12औं। ल के भएको छ हेरौँ त। 13बाट 14, फर्स्टको कोड फर्स्टमै छ कि छैन चेक गर्ने। 13बाट 14 भनेको 1 बढ्यो, 5बाट 4 भनेको 1 घट्यो, 4बाट 5 भनेको 1 बढ्यो, 9बाट 8 भनेको 1 घट्यो, 21बाट 22 भनेको 1 बढ्यो, 13बाट 12 भनेको 1 घट्यो। भनेपछि के छ, अल्टरनेट लजिक छ। +1 -1 +1 -1 +1 -1 भएको छ। भनेपछि यो +1, यो -1, यो +1, यो -1, यो +1, यो -1 भयो। ल अब एन भनेको कति हो त भन्दा ओरिजिनल यो 15 हो, यो 9 हो, यो 4 हो, यो 4 हो, यो 12 हो, यो 5 हो। ल 15 प्लस 1 16, 16मा के आउँछ, सरी 14 है, एनका मैले 15 लेखेँ, 14 है, एन is 14 है त, एन 14 हो, पहिले 1 जोडिदिइसकेँ मैले। ल हेर्नुहोस् त, एन भनेको 14, 1 जोड्दा 15 आयो, 15मा ओ, 9 माइनस 1 8 एच, 4 प्लस 1 5 ई, 4 माइनस 1 3 सी, 12 प्लस 1 13 एम, 5 माइनस 1 4 डी। भनेपछि ओएचई, हेर्नुहोस् त, ओएचइसिएमडी हुनु पर्यो कोड है। के हुनु पर्यो, ओएचइसिएमडी हुनु पर्यो, जुन तपाईँहरूको कहाँ छ, अप्सन बीमा छ। एबिसिडी याद गर्ने दिन आयो, आउँछ, गर्नु पनि पर्छ आवश्यकता अनुसार। ठिक छ है। ल नेक्स्ट यो गर्नुहोस् अब।
हेर्नुहोस् त, 7 विषयहरूको अङ्कको औसत 60 छ, अगाडिका 4 विषयहरूको अङ्कको औसत 63 र पछाडिका 4 विषयहरूको अङ्कको औसत 55 छ भने चौथो विषयको अङ्क कति छ होला? यहाँ हेर्नु है, राम्रोसँग हेर्नुहोस्। जम्मा 7वटा विषय छन्, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, जम्मा 7वटा विषय छन्। ल, एभरेज भनेको के हो? Sum of data by number of data हो। त्यसो अब यहाँबाट तपाईँ के लेख्न सक्नुहुन्छ? सम अफ डाटा भनेको number of data into average लेख्न सक्नुहुन्छ। ल, पहिलो चारवटा विषयको अङ्कको औसत 60 हो। हेर्नुहोस् त, पहिलो चारवटा, हेर्नुहोस् त, पहिलो चारवटा भनेको पहिलो चारवटा विषयहरूको अङ्कको औसत 60 हो भने पहिलो चारवटा विषयहरूको अङ्कको योग कति भयो भन्नुहोस् त? 7 इन्टु 60 भयो। अब अन्तिमको चारवटा विषय हेर्नुहोस् त, अन्तिमको चारवटा विषय भन्दाखेरि अब पहिलो, दोस्रो, अन्तिमबाट पहिलो, दोस्रो, तेस्रो, चौथो, यो अङ्क रिपिट भएर आउने रहेछ होइन। अन्तिमको चारवटा विषयको अङ्कको औसत कति छ? सरी 63 है, यो 60 होइन, यो कति हो? 63 हो होइन। ल, यो 63 हो है, 7 इन्टु 63 लेख्ने। ल, यो सरी 4 इन्टु 63 है, 7 इन्टु 60 माथि लेख्ने हो। ल, यहाँ हेर्नु त, पहिलो चारवटा हेर्नु है, पहिलो चारवटा विषयको अङ्कको औसत कति छ? 63 छ भने पहिलो चारवटा विषयको अङ्कको टोटल 4 इन्टु 63 भयो। अन्तिमको चारवटा विषयहरूको अङ्कको औसत 55 छ भने अन्तिमको चारवटा विषयहरूको अङ्कको सम अथवा टोटल 4 इन्टु 55 हुने भयो। अब हेर्नुहोस्, जम्मा सातैवटा विषय छन् नि, सातवटा विषयको अङ्कको औसत 60 छ भने सातवटा विषयको अङ्कको टोटल 7 इन्टु 60 भयो कि भएन? अब हेर्नुहोस् है, तपाईँलाई चौथो विषयको अङ्क चाहिएको छ, ध्यान दिएर सुन्नुहोस् त। अब तपाईँलाई पहिलो चारवटा हेर्नुहोस् त, पहिलो चारवटा अङ्कहरूको योग गर्दा पनि के हो? चौथो अङ्कको योग त परेको छ त्यहाँनिर, चौथो अङ्कको भ्यालु त्यहाँ पनि समावेश छ। अन्तिमका चारवटा विषयको अङ्कको योग गर्दा पनि के त चौथो अङ्क त दुवैतिरबाट काउन्ट भएको छ कि छैन? त्यही भएर पहिलो चारवटा विषयको अङ्कको योग प्लस अन्तिमको चारवटा विषयको अङ्कको योग भनेको कति भयो त भन्नुहोस् त? यो भनेको 4 इन्टु, हेर्नुहोस् त, 4 इन्टु 63 प्लस 4 इन्टु 55 गऱ्यो भने के आउँछ? सातैवटा विषयको जम्मा अङ्कभन्दा चौथो विषयको अङ्क एक्स्ट्रा आउँछ। त्यसो भए अब यसबाट सातवटा विषयको जम्मा अङ्कलाई घटायो भने के आउँछ? डबल भएको, रिपिट भएको विषयको अङ्क आउँछ। 4 छका 24, 240 प्लस 12 252 प्लस 220 माइनस 7 छका 42 भनेको 420 भयो। भनेपछि 252, 220 माइनस 420 भनेको माइनस 200 भयो। यति गर्दाखेरि यो तपाईँको कति आउँछ? 52। तपाईँको सही उत्तर हुन्छ यसको 52 भयो। ठिक छ है। ल, अब यदि यो विशेष गरी शाखा अधिकृतलाई सोध्छ है यो नम्बर रिलेटेड कुरा। यदि x plus y plus z को भ्यालु 9 छ तथा y र z दुवै धनात्मक पूर्ण सङ्ख्या पोजिटिभ इन्टिजर्स हुन् भने x को अधिकतम मान कति हुन सक्छ अरे? ल, अब हेर्नुहोस् त, x plus y plus z बराबर के छ? 9 छ। अब x को भ्यालुका लागि 9 माइनस गर्नु भने यहाँ y plus के हुन्छ? z हुन्छ। ध्यान दिएर सुन्नुहोस् है, x अधिकतम हुनका लागि के हुनुपर्छ? x अधिकतम हुनका लागि 9बाट घट्नुपर्ने कुरा न्यूनतम हुनुपर्छ कि पर्दैन? x maximum हुनका लागि y र z को भ्यालु के हुनुपर्छ? मिनिमम हुनुपर्छ। y र z दुवै पोजिटिभ इन्टिजर हुन्। अब हेर्नुहोस्, यहाँनिर क्वेसनले x, y र z चाहिँ है, यहाँनिर क्वेसनले के हो त भन्दाखेरि है, तपाईँको y र z same value हुन् या डिफ्रेन्ट भ्यालु हुन् केही भनेको छ? छैन। अब y र z same पनि हुन सक्छ। अब y र z को मिनिमम पोजिटिभ इन्टिजरवाला भ्यालु कति कति हुन्छ? त्यसमा यो त सेम पनि हुन सक्यो, 1 र 1 हुन सक्यो। त्यसमा अब x को के त म्याक्सिमम भ्यालुका लागि y र z को मिनिमम भ्यालु आउनु पर्यो। 9 माइनस के आयो? 2 आयो। यो भनेको x को म्याक्सिमम भ्यालु भनेको कति हुन्छ? 7 हुन्छ है। x को अधिकतम भ्यालु हेर्नुहोस् त 7 हुन्छ। कति बेला? Y र z minimum हुँदा। भयो, ठिक छ। ल नेक्स्ट, 2400 व्यक्तिहरूको एक समूह जसमा क्याप्टेन र सैनिक छन् कुनै ट्रेनमा यात्रा गरिरहेका छन्। यदि के त यस समूहमा प्रत्येक 15 सैनिकहरूको साथ एक क्याप्टेन सामेल छ। अब भन्नुहोस् कि यस समूहमा कुल कतिजना क्याप्टेन छन् भनेको छ। ल अब समूहमा कतिजना क्याप्टेन छन्? हरेक समूहमा के छ भन्नुहोस् त? हरेक समूहमा 15 सैनिकको साथमा के छ? एउटा क्याप्टेन पनि छ। भनेपछि हरेक समूहमा कतिजना छन्? 16 जना छन्। यो भन्न मिल्छ? यहाँ हेर्नु है, यो कुरा बुझ्नु होला। अब प्रत्येक समूहमा के छ त? 15 जना सैनिकको साथमा के छ? एक क्याप्टेन पनि छ भन्नु मतलब हरेक समूहमा के छ? हरेक समूहमा के छ भन्नुहोस् त? 15 जना सैनिक प्लस एकजना क्याप्टेन गरेर 16 जना भयो। त्यसो अब हेर्नुहोस्, जम्मा के छन्? 2400 जना छन् हो। अब हरेक 16 जनाको समूहमा के छ? एउटा क्याप्टेन छ। भनेपछि अब 2400 जनाको समूहमा कतिजना क्याप्टेन छ भन्दा यसलाई 16ले डिभाइड गर्ने, यो भनेको 16को 1.5 गुणा 24 हो, ठिक छ। भनेपछि 100 के हुन्छ? 50 हुन्छ है। अब भन्नुहोस् कि यस समूहमा कुल कति क्याप्टेन छन् भन्दाखेरि एन्सर के हुन्छ? 150 हुन्छ, ठिक छ। फेरि भन्नु पर्यो। ल यहाँ हेर्नु, यहाँ हेर्नु है, यहाँ कुरा बुझ्नु त। यस समूहमा प्रत्येक 15 सैनिकहरूको साथमा एउटा क्याप्टेन छ। त्यसो भए तपाईँहरूले मलाई भन्नुहोस् त, हरेक समूहमा प्रत्येक 15 जना सैनिकसँग एउटा क्याप्टेन छ भने हरेक समूहमा कतिजना भए? 15 प्लस 1 गरेर के गरे? 16 जना भए। यति कुरा त बुझ्नुहुन्छ। यो लेखेको बुझ्यो कि बुझेन भन्नुहोस् त? यो लेखेको बुझ्यो कि बुझिएन? यो लेखेको बुझ्यो? हरेक समूहमा 15 सैनिकहरूको साथमा एउटा क्याप्टेन छ भन्नु मतलब हरेक समूहमा कतिजना छन्? 16 जना छन् है। हरेक समूहमा के छन्? 16 जना छन्। त्यसो भए अब हेर्नुहोस् त, जम्मा 2400 जनामा एउटा समूहमा 16 जना छन् भने कतिवटा समूह छन् त? कतिवटा समूह छन्? त्यो समूहको सङ्ख्या निकाल्नुहोस् त। यसलाई 16ले भाग गर्दा आउँछ। ल काट्यो भने हेर्नुहोस् त, 16को 1.5 गुणा 24 भनेपछि 150 भनेपछि कतिवटा समूह भए? हेर्नुहोस् त, 150वटा समूह भयो कि भएन? अब एउटा समूहमा एउटा क्याप्टेन छ, त्यसो भए 150वटा समूहमा कति क्याप्टेन छन् त? अब 150 जना क्याप्टेन छैनन्, यही भनेको भयो। बुझ्यो होइन त? सबैले भनौँ है। ल नेक्स्ट भनौँ, what comes next. ल फिगर सिरिज आ, यो सिरिजमा आउने अर्को चित्र कुन हो? ल भनौँ।
ल हेर्नु है के भएको छ। हरेकचोटि यो बाँसको तामाको एक एकवटा आँखा हट्दै गएको छ, हो कि? हरेकचोटि बाँसको तामाको एक एकवटा चाहिँ आँखा घट्दै गएको छ। राम्रोसँग हेर्नु है, यो छँदैछ, यो छँदैछ, यो वाला गायब भयो क्या, माथिबाटको तेस्रो गायब भयो हो। अब यो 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 छ, यो छ, यी माथिबाटको तेस्रो गायब भयो। अब यो, अब यो, अब यो माथिबाटको फेरि यो तेस्रो गायब गर्ने भने हेर्नुहोस् त कालो छ, यो सेतो छ, यो भयो, यो भयो। माथिबाटको तेस्रो यसलाई गायब गर्ने भने कालो, सेतो अनि कालो आउनु पर्यो। कालो, सेतो अनि कालो भनेको कहाँ छ? अप्सन डीमा छ। त्यसपछि सही उत्तर डी। हरेक पटक माथिबाटको के भइरहेको छ? हरेक पटक माथिबाटको तेस्रो खण्डलाई चाहिँ आउट गर्दै गइरहेछ है। हरेक पटक माथिबाटको तेस्रो खण्ड चाहिँ के त आउट हुँदै गएको छ। ल नेक्स्टमा जाउँ। त्यस्ता प्राकृतिक सङ्ख्याहरू कति जोडा छन् जसका वर्गहरू बीचको फरक 63 हुन्छ? त्यस्ता प्राकृतिक सङ्ख्याहरू कति जोडा छन् जसका वर्गहरू बीचको फरक 63 हुन्छ? ल त्यसो अब एक्स र वाइ दुईटा प्राकृतिक सङ्ख्याहरू मान्नुभयो तपाईँले भने x square minus y square भनेको कति आउनुपर्छ? 63 आउनुपर्छ। अब a square minus b square भनेको त के? A plus b into a minus b भन्न मिल्छ। यसको भ्यालु 63 आउनु पर्यो। भनेपछि 63लाई यस्तो दुईवटा फ्याक्टर बनाउनुहोस् है। हेर्नुहोस् त कतिवटा 63लाई कतिवटा दुईटा नम्बरहरूको मल्टिपलको रूपमा एक्सप्रेस गर्न मिल्छ। ल हेर्नुहोस्, एउटा हेर्नुहोस् त x plus y into x minus y, यहाँ हेर्नु है, यसको मान x plus y भनेको यसलाई 63 इन्टु 1 को रूपमा व्यक्त गर्न मिल्छ, ठिक छ। यसलाई अर्को के को रूपमा 21 इन्टु 3 को रूपमा पनि व्यक्त गर्न मिल्छ। त्यसगरी यसलाई के पनि मिल्छ? 9 इन्टु 7 को रूपमा व्यक्त गर्न पनि मिल्छ। मिल्छ कि मिल्दैन? मिल्छ। इङ्ग्लिसमा भन्दैनौ, how many natural numbers are there the difference of whose squares is 63, त्यो भनेको। ल त्यसो अब हेर्नुहोस् त, अब यहाँ हेर्नु है, पहिलो केस अनुसार x plus y को भ्यालु 63 हुन्छ, x minus 1 भनेको 1 हुन्छ। यहाँबाट के आउँछ? एक जोडा के आउँछ? x र y को के आउँछ? भ्यालु आउँछ। एक्ज्याक्ट भ्यालु निकाल्नु परेन। यहाँ हेर्नुहोस् त, x plus y भनेको 21 हुन्छ, x minus 1 भनेको 3 हुन्छ। भनेपछि यसलाई सल्भ गर्यो भने x को एउटा y को एउटा गरेर x र y को अर्को एक जोडा भ्यालु यहाँबाट पनि आउँछ। X plus y 9, x minus 1 लाई 7 गर्यो भने x र y को अर्को एक जोडा भ्यालु यहाँबाट पनि आउँछ। एक्ज्याक्ट भ्यालुहरू तपाईँलाई चाहिएन। भनेपछि त्यस्ता प्राकृतिक सङ्ख्याहरू कति जोडा छन् जसका वर्गहरू बीचको फरक 63 हुन्छ भन्दा त्यस्ता प्राकृतिक सङ्ख्याहरू 3 जोडा छन् जसका वर्गहरू बीचको फरक 21 कसरी भयो? 21 त्यहाँ 63 हुँदैन। फ्याक्टर गरेको क्या 63लाई, 21 त्यहाँ 63 हुँदैन। ल next, what number should replace the question mark? ल हेर्नुहोस् त, 25, 32, 27, 36, वाट 25, हेर्नुहोस् त 25 2 27 2 29 32 4 36, दुईटा सिरिज भएको भए 25 2ले बढ्यो 27, 2ले बढ्यो 29 हुन सक्थ्यो, 29 त अप्सनमै छैन। ओके, त्यसो भए डाइरेक्टमा हेरौँ त, 25मा 7 जोड्यो 32, 32मा फेरि 5 घटायो 27, 27मा अब 9 जोड्दा 36 हुन्छ। के आयो त अब? प्लस 7 प्लस 9 माइनस 5 के आयो? अब यहाँ के गर्ने त? ल राम्रोसँग हेरौँ है, 2 र 5लाई जोड्दा कति हुन्छ? 7। पहिलो चरणमा के गर्यो? 2 र 5को डिजिट सम जोड्यो। अब 3 र 2लाई जोड्दा कति हुन्छ? 5 हुन्छ। दोस्रो प्लेसमा, दोस्रो स्टेपमा चाहिँ के गर्यो? 3 र 2को डिजिट समलाई घटायो। अब 2 र 7को डिजिट सम 9 हुन्छ, 9 जोड्यो। 3 र 6को डिजिट सम 9 हुन्छ, अब 9 घटाउनु पर्यो। 36 माइनस 9 गर्दा यो ठाउँमा पनि कति आउनुपर्छ? 27 आउनुपर्छ। सो तपाईँहरूको सही उत्तर 27 हुन्छ। दामी क्वेसन थियो है। यस्तै यस्तै हिजो पनि अर्को एउटा गराएको थिएँ मैले। ल, अर्थमेटिकल रिजनिङबाट अर्को प्रश्न छ यहाँ, दामी क्वेसन। एउटा परिवारमा पिताले केकको एकका मुनि 4 खान्छन् र यो परिवारका अरू प्रत्येक सदस्यले खाएको भन्दा तेब्बर हो भने परिवारमा कतिजना सदस्य छन्? ल, परिवारमा मानौ एकजना सदस्य छन् है। अब मानौ केक 100 ग्राम छ है, मानौ केक कति ग्राम छ? 100 ग्राम छ। त्यसै फादरले कति खायो? 100को एक चौथाइ, 100को एक चौथाइ, 100को एक चौथाइ भनेको फादरले 25 ग्राम खाए भने बाँकीले कति ग्राम खाए? बाँकीले कति ग्राम खाए? 75 ग्राम खाए है। बाँकीले कति ग्राम खाए? 75 ग्राम खाए। ठिक छ। ल ल यसो गर्दा नि हुन्छ। ल, फादर बाहेक कतिजना एक्स मानौ नि त। ल, फादर बाहेक एक्स मान्यो अथवा सबैलाई एक्सै माने पनि फरक चाहिँ पर्दैन है त। ल, अब मैले के भने फादर बाहेक चाहिँ के छन्? एक्सजना छन्। ल है, फादर बाहेक चाहिँ के छन्? एक्सजना छन्। अब हेर्नुहोस् है, अब हरेक फादर बाहेकका एक्सजनालाई 75 ग्राम हो, एकजनाका लागि 75 ग्राम हो भने एकजनाका लागि कति ग्राम हो? 75का मुनि एक्स ग्राम भयो कि भने हेर्नुहोस् त। फादर बाहेकका एक्सजनालाई टोटल 75 ग्राम हो भने अब फादर बाहेकको प्रत्येक एकजनालाई कति? 75का मुनि एक्स ग्राम भयो। अब हेर्नुहोस्, फादरले खाएको भाग हेर्नुहोस् त, एउटा परिवारमा पिताले के को 1/4 खान्छन्, त्यो परिवारका अरू प्रत्येक सदस्यले खाएको भन्दा तेब्बर हो। अब यो 25 भनेको के हो त? अरू प्रत्येक सदस्यले जति खाएको छ नि यसको भन्दा कति हो? तेब्बर हो भन्दैछ। 25 एकान 25, 25 तिहाँ 75, एक्सको भ्यालु 3 तिहाँ 9 आयो। फादर बाहेक 9 जना रहेछन् भनेपछि फादर समेत गरेर 9 प्लस 1 10 जना छन् परिवारमा भन्न सकिन्छ। Your correct answer is 10। भयो। ल, प्रश्नहरूको लेभल कस्तो लाग्यो भन्नु त? हामीले 25वटा प्रश्न राखेका थियौँ,